उग्रचण्डी न्युजमा कोही कसैलाई स्वागत छैन। एमाले महाधिवेशन सम्पन्न, केपी ओली भारी मतान्तरले विजयी हुनुभएको अशुभ समाचार यहाँहरू सम्पूर्णमा सम्प्रेषण भइसकेको सबैलाई अवगत नै छ। अब आउँदो निर्वाचनमा 2/3 मेजोरिटी अथवा लार्जेस्ट पार्टी भएको खण्डमा आम देशवासीले नयाँ नयाँ ताजा उखन्टका पाउने निश्चित प्राय नै छ। विकास समृद्धिका नाराहरू रेडियो, टेलिभिजन, पत्रपत्रिका, इन्टरनेटमा रन्किने घन्किने गर्दै गर्छन्। छु मतलब उता पश्चिमी खेलाडी भीम रावल रनामा छन्। यस खबरले माकुने केही प्रफुल्लित छन् भने केही राहत महसुस गरेको फिल गर्दछन्। उता कङ्ग्रेसभित्रै सङ्कटकाल घोषणा निर्णय गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। आम कार्यकर्ताको उन्माद उत्सर्गले काटाकाट हानाहानको स्थिति सिर्जना भएको छ भने व्याप्त रूपमा दादागिरी चलन सुरु भएको छ। तथापि कङ्ग्रेस आउँदो निर्वाचनमा एब्सोल्युट मेजोरिटी कायम गर्ने क्लेम गर्दछ। कोभिडको तेस्रो लहर ओमिक्रोन सर्वत्र फैलिने त्रास। विज्ञहरूका भनाइअनुसार कोभिडको रावणको जस्तो 10वटा रूप छन् र यी क्रमशः आउँदै गर्नेछन्। बलुन डियर मेसीको थाप्लोमा सातौँ पटक। हाम्रो उग्रचण्डी गुप्तचरले तयार पारेको सूचना अनुरूप शेरबहादुरका ज्योतिषले भनेअनुरूप रोनाल्डोले 8 पटकसम्म बेलुन डियर जित्छन् भनी दावी गर्दछन्। भर्खरै हाम्रो कोठाको भाइको सानो सूचना प्रवाह गर्थ्यौँ भनेर भाइले दुखेसो व्यक्त गरिरहेको थियो। हाम्रो रुमको कुनै पनि घटनाक्रम बाहिर सम्प्रेषण नहुने दुखेसो व्यक्त गरिरहेको थियो। भाइले भर्खरै दिएको ताजा जानकारी अनुसार आज बेलुका हाम्रो कोठाको किचनमा पोर्क र नुवाकोटको सागको डेडली कम्बो बन्दैछ। कोही आगन्तुक वर्गलाई आउन मन लागे ओडीको ब्ल्याक चिम्नी लिएर मुन्टिने होला। अब केही अन्तर्राष्ट्रिय बुलेटिन, त्यसमा पनि मनोरञ्जनात्मक समाचार। रोबर्ट प्याटिन्सनको ब्याटम्यानले नोलानको ब्याटम्यानलाई मात खुवाउँछ भनी केही हलिउडका पुरेतहरू बकमफुसे बहसमा व्यस्त छन्। उता बब डिलेनको बायोपिक गोइङ इलेक्ट्रिक युवा पुस्तामा लोकप्रिय कलाकार टिमोथी च्यालामिटलाई अनुबन्ध गरिएको महिनौ भइसकेको छ। तथापि फिल्म फ्लोरमा नगएकाले आम शुभचिन्तकहरू व्यग्र प्रतीक्षामा छन्।
हैत्तेरी, उभिँदा उभिँदै मेरो प्रेसर लो भइसक्यो।
अब केही मौसम अनुमानका जानकारीहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। मौसम विभागले दिएको जानकारी अनुसार भोलिदेखि गर्मी नहुने, जाडोको मात्रा मात्रै बढ्दै जाने। तसर्थ मिलेसम्म केटी केटा अथवा केटा केटा केटी केटी भए पनि खप्टेर सुत्नुहोस्। यस, हेलो हेलो हेलो, यहाँहरू समक्ष एउटा ताजा जानकारी राख्न चाहन्छु। हाम्रै उग्रचण्डी न्युजका संवाददाता थेन्डुप सिंह बानिया किमाथाङ्गाबाट स्थलगत रिपोर्टिङमा हुनुहुन्थ्यो र उहाँले एकदमै कायदाको न्युज फेला पार्नु भएको छ भनेर जानकारी दिनुहुँदैछ। म उहाँसँग सम्पर्क गर्ने कोसिस गर्छु। थेन्डुपजी, थेन्डुपजी, यहाँको आवाज अस्पष्ट आइरहेको छ। थेन्डुपजी, यहाँहरू समक्ष एउटा सानो दुःखद समाचार राख्न चाहन्छु। थेन्डुपजी मासु खाँदै गर्दै स्थलगत रिपोर्टिङ गर्नु हुँदै रहेछ र उहाँको किलकिलेमा खसीको कुरकुरे हड्डी अड्किएका कारण उहाँ अहिले अस्पताल भर्ना हुनुभएको जानकारी भर्खरै प्राप्त भएको छ। हजुर, hello, mic testing, mic testing, mic testing, hello. आदरणीय दर्शक श्रोता, यहाँहरू समक्ष अर्को ठुलो दुःखद जानकारी राख्न चाहन्छु। हाम्रो उग्रचण्डी न्युजका प्रखर संवाददाता थेन्डुप सिंह बानिया किलकिलेमा हड्डी अड्किएका कारण उपचारार्थ हुनुहुन्थ्यो। उपचार गर्ने क्रममै उहाँको अल्प आयुमै निधन भएको छ। यसका लागि सम्पूर्ण दर्शक श्रोता समक्ष 2 मिनट मौन धारण गरिदिनु हुन हार्दिक अपिल गर्दछु।